ल पिताजीले यहाँ त्रिवेणी धाममा दिव्य स्नान गर्दै अति पावन गङ्गा हामी तटमा आइपुगेका छौँ। हाम्रो यो कलियुगमा एउटा गङ्गा स्नान र भगवत नाम, गङ्गा स्नान र भगवानको नाम चाहिँ अति पावन मानिएको छ। पिताजीले यहाँ स्नान गरिसक्नुभयो। ल मम्मी खै मम्मी माताजी यहाँ स्नान गर्दै बिस्तारै बिस्तारै जानु है, बिस्तारै। त्यो कपाल जुरो बाँधे भए पो, जुरो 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 कपाल जुरो बाँध्नु सरक्क। हर हर महादेव शम्भो। नमामि गङ्गे तव पाद पङ्कजं सुरासुराणामभिवन्दितानां भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण। जय गङ्गा मैया, जय गङ्गा मैया, मैया जय गङ्गे माता, तुमको निस दिन ध्यावत।
सूर्य कता हो? सूर्य कता उदाउँछ?
चढाइदिनु चढाइदिनु।
सूर्य कता?
ऐ सूर्य सहस्रांश तेज राशि जगतपते अनुकम्पय मां भक्तं गृहाणार्घं दिवाकरः। जय गङ्गा मैया। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं।
हृदय
पहना त्यहाँ उभिनु विन्दे त्यहीँ उभिनु नि।
भवानी।
भवं भवानी सहितं नमामि। त्रिवेणी धाम कि जय जय होस्, जय जय। अति पावन यो त्रिवेणी धाम होइन त? यो त्रिवेणी धाम होइन बुवा?
त्रिवेणी धाम, त्रिवेणी धाम।
धामलाई हेर्नुहोस्, यति पावन धाममा पिताजीहरूले स्नान गर्नु, माता पिताले। अब म एकैछिनमा स्नान गर्छु। हजुर सबैले मेरो यो भिडियो, मेरो युट्युब च्यानल छ गार्गी चौलागाईं युट्युब च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। जय श्री राम।